हम चले बहारों में, गुनगुनाती राहों में, धड़कने भी तेज हैं, अब क्या करें। ओ वक्त है तो जीने दे, दर्द है तो सीने दे, ख्वाहिशें अनजान हैं, अब क्या करें।
कस्तो लाग्यो त यो ठाउँ तिमीलाई?
बवाल यार, वर्थ it यार, वर्थ it यार।
गीत गाउन कस्तो लाग्यो?
गीत गाउन नि मजा आयो।
यहाँसम्म?
यहाँसम्म आउन इजी।
हँ?
इजी, बिस्तारै आयो तर इजी।
कति उकालो ओह्रालो, कति दुःख कष्ट।
उकालै उकालै उकालो, थोरै ओह्रालो, ओह्रालोमा नि उच्च वृद्धि यस्तै छ। अहिले माथि हेर न, त्यहाँ माथि देखाइदेऊ न, त्यहाँबाट कहिले के खस्छ थाहा छैन।
यो? त्यही त।
यस्तो ठाउँमा पनि हेर, प्रकृतिले कसरी संरचना गरेको छ यो पृथ्वीको भन्ने यहाँबाट थाहा हुन्छ।
त्यही त।
के भन्नु छ तिमीलाई गौरव?
अब यो चाहिँ कस्तो भन्दाखेरि प्रकृतिको हुन्छ नि एउटा प्रकृति चाहिँ अब एकछिन है साथी, एकछिन एकछिन, हामी यहाँ कुरा एकछिन प्लिज है।
तर यो लास्ट स्टेबल हुँदो रहेछ यार, यहाँ हेर न। यो हेर त, मैले यस्तो गुल्टाउँदाखेरि पनि त्यो त्यहीँ गएर रोकिन्छ कि।
कस्तो कि अब हामी चाहिँ अब म चाहिँ यस्तो मान्छु कि प्रकृति भने चाहिँ होइन सबैभन्दा क्या अब ब्युटिफुल कुरा के। हेर न यो कस्तो हेर्दै फेरि यो हाम्रो सोच बाहिरको कुरा हो नि त यो। यहीँ ढुङ्गा यसरी राखेको छ, यहीँ यस्तो छ, यस्तो ठाउँ के यो। यो हेर न, टक्क मिलेको अनि बिचमा यस्तो बाटो मान्छेले बनाएको त्यो बाटो मान्छेले होला तर प्रकृतिकै नेचर। त्यहीँ हिमाल छ, त्यहीँ माथि सूर्य, यहीँ आकाश, यहीँ तल फेरि पहाड, अनि यहाँ यस्तो मर्स्याङ्दी बगाएको। अहिले यति सानो देखिया होइन, तर यहाँ पानी परेपछि यो पुरै भरिदिन्छ अरे के। ए कस्तो के अब सकिन्छ त प्रकृतिलाई हामीले ढोग्नु पर्दैन। नमस्ते धरती माता।
Yes.
के साथी,
म निशब्द छु।
यो ठाउँ चाहिँ अब कस्तो के यो उनै हेऱ्यो त। यहाँ चाहिँ म अब हामी यहीँ बस्छौँ आज जस्तो लागिरहेको मलाई।
Heaven on earth.
एक घन्टा जति चाहिँ हामी यहाँ सुतेर आनन्दले यो दृश्य, यो मनोरम, यो सुन्दर, यो एकदमै यो पवित्र माहौलको यो एकदम यो यसको यहाँ बसेर चाहिँ हाम्रो यो जुन हामी यो पुरै यो उकालो चढाइ चढाइ अनि त्यसपछि झराइ गरेर होइन
हामी मजा उठाउँछौँ। हेलो,
त्यस्तो छ नि त। अनि फेरि नेपाल पनि त्यस्तै के अब विदेशी पर्यटकहरू पनि यहाँ चाहिँ एकदम रमाएर होइन यहाँको हस्पिटालिटी देखेर एकदम खुसीको साथ गदगद भएर यो ठाउँ नै त्यस्तै छ क्या।
खोकी लागिसक्यो यार मलाई। कोक खाएँ कि कोक खान्न भने
त्यही त अब
कोक खाएर यहाँसम्म आएर कोक खान नआउने भन्छ यार।
त्यही हो अब त्यही त हामी अब यहाँ यस्तो थाकेका थियौँ होइन अघि, तर अहिले चाहिँ हाम्रो अब पुरै के यो हाम्रो शक्ति चाहिँ यहाँ यो प्रकृतिबाट चाहिँ हामी पुरै भरपुर भयौँ क्या। अब यो ठाउँ चाहिँ अब यसको कति तारिफ गर्ने यार म। यो ठाउँ अब प्रकृति, यो नेपाल भने चाहिँ एकदमै राम्रो ठाउँ, स्वर्गै हो भन्थे नि, यही रहेछ कि स्वर्ग भनेको चाहिँ यही नै के, यही ठाउँ, यो हिमाल, यो अन्नपूर्ण, यो मर्स्याङ्दी, यो माथि सूर्य होइन, यही
शब्द छैन यसको तारिफ गर्ने। हो रहेछ।
हो
त हो स्वर्ग भने, अरू के हुन्छ र यार।
हो,
यहाँ त केही गर्नै पर्दैन यार। कस्तो के कस्तो छ भन न, हेर न, ए भन न यसको बारेमा एक दुई शब्द भन न,
होइन यार, म त निशब्द छु यार।
गीत त भन यार।
प्रकृतिले मेरो मन यति भरिपूर्ण पारिदिएको छ कि म केही बोल्नै सकिरहेको छैन।
त्यही त भने यो ठाउँमा आएर निशब्द नै हुन्छन् क्या मान्छे। यसको यो सुन्दरता देखेर होइन यो मनै प्रफुल्ल भयो क्या। यो मनमा चाहिँ यो ठाउँ अब सज्यो क्या मेरो मनमा, यो मनमा यसको तस्बिर छाप बनेर बस्यो अब जिन्दगीभरको लागि।
मनबाट कहिले पनि विसर्जन गर्दैन भन्छ चाहिँ।
उनै छैन कि केही पनि अब यसमा मौकै हुँदैन कि, यो ठाउँ नै त्यस्तो छ क्या। अब यो मेरो बसको कुरै होइन क्या, अब यहाँ बस्यो क्या दिलमा, बुझ्यौ नि, भित्रै बस्यो क्या।
तपाईँहरू आफै हेर्नु न कस्तो छ,
त्यही त यो ठाउँमा अब के
कुन लेभलको म्याजिक होला नि।
मस्तिष्क, मेरो शरीरको रोम रोम अङ्ग अङ्ग सबै ठाउँमा क्या यो ठाउँको सुन्दरताले चाहिँ म पुरै हर्षित भएँ क्या। अब हामी चाहिँ अब यो ठाउँमा अब हामी बस्छौँ होला आज धेरै नै होइन। अब यहाँ गीत गाइन्छ, अब यस्तो क्या अब यहाँको यो आफ्नै यसको यो अब यो मर्स्याङ्दीको यो सुन्नु न, यो धुन, यो सङ्गीत कस्तो गुन्जिरहेको कि अब हामीले गीत गायौँ भने पनि त्यो फिकै हुन्छ कि यहाँको यो।
तर यस्तो भाइब छ नि तिम्रो मोजा त डुप्लिकेट रहेछ यार।
होइन अब यो डुप्लिकेट होइन यार साथी,
आउट लास्ट हुन पनि आउटी लास्ट रहेछ।
यही नै हो क्या साथीभाइ, यही नै हो यार।
प्रकृतिले नै बनाएको छ।
होइन, अब यो यहाँ आएर डुप्लिकेट ओरिजिनल यस्तो कुरै नगरौँ न यार।
ओरिजिनल
ओरिजिनल त प्रकृति हो नि यार, सबै त डुप्लिकेट हो।
हो।
तिमी त्यो बोतलमा भरेको, त्यो प्लास्टिकको बोतलमा भरेको त्यो सोडाको कोक खाएर यस्तो कुरा गर्ने, ओरिजिनल डुप्लिकेटको सुहाउँछ तिमीले? यहाँ मर्स्याङ्दीको तिरमा बसेर अन्नपूर्ण हेर्दै त्यो कुराहरू सुहाउँछ?
सुहाउँदैन।
ल, अब हामी यसलाई यहीँ
अब ल, अब यो तिलिचोमा चाहिँ घुम्न तपाईँहरू सबै आउनु नै पर्ने हुन्छ होइन। यो ठाउँ चाहिँ अब म चाहिँ के भन्छु भन्दाखेरि आफ्नो साथीभाइ, परिवार अथवा कोही भएनन् भने एक्लै पनि यो ठाउँमा चाहिँ आउनु होला। यो ठाउँमा तपाईँ जन्मेर यहाँ आउनु भएन भने चाहिँ तपाईँले चाहिँ जिन्दगीमा चाहिँ अब एउटा ठुलो कुरा तपाईँको जिन्दगीमा चाहिँ छुट्छ क्या। त्यो कुरा भनेको तपाईँलाई यहाँ नआएसम्म थाहा हुँदैन। अहिले तपाईँलाई केही पनि नलाग्ला, मैले भनेको यसले त ए ठुलै कुरा जस्तो लाग्ला होइन, तर यहाँ एकचोटि आएपछि तपाईँले ए यसले त के भनेर यो त अझ धेरै रहेछ त, यसलाई त के भन्नै आउँदो रहेछ त्यस्तो भन्नुहुन्छ कि।
तर ठुलै कुरा हो क्या।
यहाँ मैले भन्न खोजिरहेको तर मेरो यहाँ शब्दै निस्किरहेको छैन कि।
हो।
तिम्रो त अझ यति पनि निस्कायो, तर म अहिले निकाल्न खोजिरहेको कि, तर यति पनि निस्काएको छैन कि। ल सबैजना है, सबैजना आउनु होला। अनि यहाँ फोहोर चाहिँ नगरिदिनु है। मैले बाटोतिर अलि मान्छेहरूले ऱ्यापर स्यापर फालेको देखेँ। अब यो ठाउँ, यो प्रकृतिलाई हामी चाहिँ यस्तो दूषित दुर्गन्धित नबनाऊँ, यो एकदम राम्रो ठाउँ छ होइन। अब यति भन्दै अब आज चाहिँ हामी अहिलेलाई बिदा हौँ है।
अहिलेलाई बिदा हौँ।
तिमीलाई केही भन्नु छ?
मलाई नि केही भन्नु छैन, जे भन्नु गौरवले भन्छ क्या, योभन्दा बढी भन्ने त शब्दै छैन यस्तो रमणीय चिजको लागि।
सबैजना
यसको लागि हामीले भगवान्लाई धन्यवाद भन्नुपर्छ।
धन्यवादै भन्नुपर्छ यो यस्तो ठाउँ बनाएकोमा चाहिँ। जसले है, जसले यो ठाउँ बनायो,
हामी चाहिँ अब यो इन्ड गर्दैछौँ
यहाँबाट
जसले यो बनायो, जो प्रकृतिले यो बनायो नि, त्यसको अगाडि चाहिँ म पुरै समर्पित भएर यहाँ उत्तार्नु परेर सुत्दिन्छु क्या यसो ढोगेर। त्यतिसम्म चाहिँ मैले। तिमी के गर्छ?
मैले त प्रेसर एडजस्ट भइरहेको छ।
सबै
ल अब एकचोटि कुहिरोलाई हेलो भनौँ अनि त्यसपछि बिदा हौँ है त यहीँबाट।
ल ल ल ल ल एकचोटि।
नमस्ते।
नमस्ते। Everything's okay?
उहाँहरू पनि एकदम रमाउनु भएको छ। ल ल अहिलेलाई बिदा हुन्छौँ। ल